काङ्ग्रेस पार्टी आयो, एयरपोर्टका लोडर काङ्ग्रेसका मान्छे पुग्छन्, त्यहाँ सुन बोक्न पाइन्छ। अनि कम्युनिस्ट सरकार आयो भने एयरपोर्टका लोडर पनि कम्युनिस्ट हुन्छन्। हरेक मन्त्री हेर्नुहोस् 2 देखि 4 करोडभन्दा कमको गाडी चढ्दैन। ल्यान्ड क्रुजर सापका खुट्टा सापैले देख्छ भन्छ नि, त्यसमा चाहिँ उहाँले सायद कतिखेर गर्नुभयो भने एउटा चाहिँ यो कहिलेतिर हो भने उहाँले राखेका 55 सालमा, 55 सालमा।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका प्रमुख नेता बालकृष्ण न्यौपाने। उहाँसँग आजको कार्यक्रममा हामी पछिल्लो समसामयिक अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेकपा जो लामो समय आन्तरिक विवादमा चुर्लुम्म डुब्यो र त्यो विवाद उसले समाधान गर्यो भनेर सञ्चार माध्यममा एक ढङ्गका समाचार आइरहेका थिए। तर पछिल्लो समयमा सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतम, जसले राष्ट्रिय सभामा जाने इच्छा देखाएको भन्ने यो खबर सार्वजनिक भएसँगै फेरि नेकपाभित्र विवाद सुरु भएको छ। अनि सँगसँगै विभिन्न क्षेत्रमा नियुक्ति गर्दाखेरि आफन्तहरूलाई प्राथमिकतामा राखिएको भनेर पनि सत्तारूढ दल नेकपाको आलोचना भइरहेको छ। पछिल्लो समयमा सम्धि प्रकरण निकै चर्चामा छ। यी यस्ता थुप्रै विषयहरू छन् जसमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? अब यो कुराकानीको सुरुवात चाहिँ यहाँहरूको अभियानबाटै गर्न मन लाग्यो। एकताका त सडकमा पनि खुबै देखिन्थ्यो, सामाजिक सञ्जालमा पनि यहाँहरूको सक्रियता निकै देखिन्थ्यो नेपालका लागि नेपाली अभियानको। अहिले कोरोनाले पुरै सक्यो यो यसलाई पनि?
होइन, यस्तो छ, हामी के हो भने सक्रिय भयौँ। गत 7 महिनादेखि नेपालमा कोरोना छ। अगाडिको कोरोना चाहिँ सङ्क्रमित नभएको बेलामा हामीहरूले सडक गतिविधि गऱ्यौँ। अब यो अहिले पछाडिको कोरोनाको बेलामा चाहिँ दैनिक 1000-1200, काठमाडौँमा 300-400 मान्छेहरू सङ्क्रमित छन्। अब यो मान्छेलाई पहिले देश परिवारभन्दा पनि पहिले आफू सम्झिँदो रहेछ, आफू पहिले बाँच्नुपर्ने, त्यसपछि अनि देश भन्दो रहेछ, अनि परिवार भन्दो रहेछ, अनि मेरो छोरो भन्दो रहेछ, अनि मेरो श्रीमती भन्दो रहेछ। त्यो चाहिँ के भने प्राथमिकता क्रम त्यहाँ जाँदो रहेछ। अब यति ठुलो हाबुगुजी बनाइयो यो कोरोनाको। अब हाबुजुगी बनाएको कारणले मान्छे बाध्य भएर खाना नपाएर होस्, आफ्ना काम विशेषका कुरा होस्, सम्पूर्ण कुरो त्यागेर आफ्नो ज्यान बचाउन लागेको छ। र हामी तपाईँको यो सडक गतिविधि यो दोस्रो कोरोनाको बेलामा कम भयो, हामीले गरेका छैनौँ र कसैले पनि गरेका छैन। तर हामी सङ्गठित रूपमा देशभरिका कार्यकर्तालाई सङ्गठित गर्ने र अब निकट भविष्यमा हामी यसलाई पार्टीगत संरचनामा लाँदैछौँ। त्यो पार्टीगत संरचनामा लगेर अब जब कोरोना अलिकति साम्य हुन्छ हामी सडकमा आउँछौँ र सडकमा हामी के भन्न आउँछौँ भने यो 62-63 सालको 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना, यसका व्यवस्था, यसका नेता, यसका पार्टी र यो संविधानले अब यो देशमा काम गर्न सक्दैन, यो देशलाई निकास ल्याउन सक्दैन, यसको विकल्प खोज्नुपर्छ है भनेर त्यो विकल्पसहित हामी सडकमा जान्छौँ।
भनेको अब तपाईँहरू पार्टी राजनीतिक दल नै बनाउने तयारी गरिरहनु भएको छ?
अब राजनीतिक दलमै बनाउँछौँ। किन दल बनाउँछौँ भने आन्दोलन गर्न पनि हिजो राजनीतिक दल थिएन। नेपाली जनतालाई राजनीतिक दल चाहियो। किन चाहियो भने दल भनेको समान विचारधारा राख्ने मान्छे एकीकृत हुने ठाउँलाई चाहिँ दल भन्दो रहेछ। हाम्रो पनि केही एउटा विचारधारा छ, त्यो विचारधारामा केही मान्छे सङ्गठित छन्, सङ्गठित हुन चाहन्छन् र यो पार्टी बन्ने बित्तिकै अब भोलि निर्वाचनमै भाग लिएर हामी निर्वाचनमै जान्छौँ भन्ने उद्देश्य तत्काल हामीहरूले बनाएका छैनौँ। तर बहुदलीय व्यवस्थामा आन्दोलन गर्न, मान्छेलाई सङ्गठित हुन, सङ्गठित गराउन र एउटा विचारका मान्छे कसरी समेट्ने भन्नका लागि चाहिँ यो राजनीतिक पार्टी नै जरुरी हुँदो रहेछ।
त्यो राजनीतिक पार्टी भयो भने मान्छेले आस्था पनि हुँदो रहेछ, त्यसमा एउटा मतलब सुरक्षित पनि महसुस गर्दो रहेछ र त्यसमा मेरो लगानी भयो भने यो लगानी भोलि देशले पनि प्रतिफल पायो भने मेरो पनि केही चाहिँ तपाईँको त्यसमा श्रेय हुन्छ भनेर मान्छेले एउटा अभियानभन्दा चाहिँ एउटा पार्टीकै रूपमा मान्छेले चाहिँ जान खोज्दो रहेछ।
यतिका धेरै पार्टीहरू छन् होइन, तपाईँहरू त्यो पार्टी को सङ्ख्या वृद्धिको एउटा अभियान मात्रै हो कि जस्तो पनि लाग्छ र त्यस्तो पनि देखिन्छ।
होइन
नेपालका लागि नेपाली अभियान भनेको एउटा पार्टीहरूको सङ्ख्या वृद्धि गर्ने एउटा अभियानमा नै टुङ्गिने भयो अन्तत भन्ने पनि।
होइन होइन, यस्तो छ, यस्तो छ, दुई होइन होइन जाँदैन। यो कस्तो छ भने पार्टी दुई किसिमका छन्। पार्टी एक खालका पार्टी जो अहिले यो निर्वाचन आयोगमा दर्ता भएर जो बजारमा छन्, बजारमा त 5-7 वटा पार्टी छन्, संसदमा भएका, निर्वाचनमा भएका पार्टी धेरै छन्। ती जम्मै पार्टी चाहिँ के भन्छन् भने यो व्यवस्था ठिक, यो संविधान ठिक, नेता मात्रै बेठिक, तिनीहरूका ठाउँमा हामी जान सक्यौँ भने हामीहरूले चाहिँ यो देशलाई के हो भने एउटा चाहिँ देशका समस्या समाधान गर्छौँ भन्ने एक खालका मान्यतावाला मान्छे छन्। अर्को खालको मान्यतावाला एउटा के चाहिँ हामी भनौँ न, हामी चाहिँ के भन्छौँ भने यो जब साधन ठिक छैन भने तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। यो 72 सालको संविधान अथवा 12 बुँदे दिल्ली सम्झौताबाट ल्याएको संविधान, त्यस अन्तर्गत आएका नेता, त्यस अन्तर्गत आएका पार्टी र यी तमाम संरचनाले यी चाहिँ ठिक भएनन् है। जस्तो एकछिनलाई भन्नुहोस्, संरचना ठिक भयो भने त्यो ठाउँमा गलत मान्छे बस्यो भने पनि त्यो स्वाभाविक रूपले राम्रो हुँदै जान्छ। जस्तो एउटा कुनै ठाउँमा कुन चाहिँ तपाईँको कुनै देशमा करप्सन हुँदैन, रोक्न थालियो। अहिलेको भ्रष्ट मान्छेपछि बिस्तारो के हुन्छ भने त्यो इमान्दार हुँदै जान्छ, त्यसलाई त्यो व्यवस्थाले इमान्दार हुन बाध्य गराउँछ। जस्तो अहिले भ्रष्टाचार बाहेक केही पनि छैन, त्यो भएको बेलामा हिजो इमान्दार भएको मान्छे पनि त्यो बिस्तारो बेइमान हुँदै आउँछ। हिजो भन्नुहोस् न, योभन्दा अगाडि हामीहरूलाई थाहा छ, भ्रष्ट मान्छे भएको पनि बिस्तारो आफ्नो आचरण सुधार गरेर त्यो मान्छे के हो भने इमान्दार भएका उदाहरण पनि भेटिएका छन्। र हिजो चाहिँ इमान्दारको सङ्ख्या बढेको थियो, अहिले चाहिँ के हो भने इमान्दारको सङ्ख्या घट्यो, बेइमानको सङ्ख्या बढ्यो। त्यसले केले बनायो त भन्दाखेरि यो संरचनाले बनायो।
यो संरचनाले नै राम्रा मान्छेलाई पनि नराम्रा बनाउँथ्यो।
त्यसैले नराम्रा परिणत गरौँ। अब हामी चाहिँ के भन्छौँ भने यो संरचना नै गलत भयो। जस्तो एकछिनलाई भन्नुहोस्, हिजो पञ्चायतका पालामा आखिर पञ्चायतमा पनि चुनावमा भाग लिन पाइन्थ्यो, राजनीतिक गतिविधि गर्न पाइन्थ्यो, चुनाव जितेर गएर सरकारमा सामेल हुन पाइन्थ्यो, अलिकति अहिलेभन्दा अलिकति कडा भए तापनि दुई चार पैसा भ्रष्टाचार त्यहाँ पनि गर्न पाइन्थ्यो। तर अहिलेका पार्टीले के भने भने यो संरचना ठिक छैन है, यो संरचनाले देश विकास हुँदैन, पञ्चायत हुन्जेली देश विकास हुँदैन भने। पहिले त पञ्चायतले देश विकास गर्न सकेन भने, त्यसपछि के भने भन्दाखेरि बहुदल आइसकेपछि राजा भयो, यो राजाले हामीलाई विकास गर्न दिएन, राजतन्त्र हटाइदेऊ भने, फेरि नेपाली जनताले राजतन्त्र हटाए, फेरि विकास भएन। अनि एउटा के भने भने संविधान सभा नभएर पो विकास नभएको त, मलाई संविधान सभा बनाइदेऊ, संविधान सभाबाट संविधान बनेपछि त नेपाल स्विजरल्यान्ड हुन्छ भने पत्याए जनताले, संविधान सभा बनाइदिए। संविधान सभा बनाइसकेपछि के भने अब संविधान बन्न दिनुहोस्, हेर्नुहोस् अब सिङ्गापुर हुन बाँकी छ, अब दुःखका दिन गए, संविधान बन्यो, त्यसपछि पनि केही भएन। अनि के भन्न थाले भन्दाखेरि अब यो त जम्मै अल्पमतको सरकार भयो, बहुमतको सरकार कहिल्यै हुन पाएन, एउटा पार्टीले काम गर्न खोज्छ, अर्को पार्टीले काम गर्न दिँदैन, स्थायी सरकार भएन भन्ने गुजनासा गर्न थाले। नेपाली जनताले दुई तिहाई दिए, दुई तिहाई दिँदा पनि केही पनि हुँदैन। त्यसको अर्थ के हो भने जे प्रयोग गर्दा पनि कुनै प्रयोग काम नलाग्नुको अर्थ के हो भने यो गाडीमा समस्या छ। हामी चाहिँ के भनिराखेका छौँ भने यो गाडीमा पनि समस्या छ, गाडी पनि फेर्नुपर्छ, यो ड्राइभर पनि फेर्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो भन्नुहोस् न, हाम्रा यी साझा विवेकशील खालका मान्छे तिनीहरू चाहिँ के भन्छन् भने गाडी चाहिँ ठिक हो, ड्राइभर चाहिँ बेठिक हो। त्यसको ठाउँमा अहिलेको चाहिँ खड्ग ओलीका ठाउँमा म चाहिँ तपाईँको चाहिँ मिश्र चाहिँ जी चाहिँ ड्राइभर हुन जानुभयो भने नेपाल स्वर्ग हुन्छ भन्ने उहाँको अपेक्षा। हामी चाहिँ के भन्छौँ भने अहिलेको यो सिस्टममा खड्ग ओलीजीले भनेका ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्। अहिलेका खड्ग ओली र पुष्पकमल दाहाल र तपाईँको चाहिँ शेरबहादुर देउपाभन्दा बढी करप्ट हुन्छन्। त्यो सिस्टमको समस्या हो।
त्यसैले हामीहरूले के भन्यौँ भने हामी पार्टी बनाएर आउँदा चाहिँ यो सिस्टममा समस्या छ। किन समस्या भयो त सिस्टम भन्दाखेरि यसको पनि अलिकति कारण छ। एउटा कहावत छ, एउटा देशमा केही पनि उत्पादन भएन अरे, संसारले त रकेट बनाइसक्यो, अब हामी पनि गाडी बनाऊँ भन्ने निर्णय गरेछन्। गाडी बनाउने निर्णय भयो, निर्णय भएपछि त पाटपूर्जा ल्याउनु पऱ्यो। अलिकति पाटपूर्जा एउटा देशबाट ल्याए, अलिकति पाटपूर्जा अर्को देशबाट ल्याए, अलिकति पाटपूर्जा अर्को देशबाट ल्याए, अनि गाडी जोड्न थाले। गाडी त जोडियो, जोडिएर स्टार्ट गर्न थालेपछि जब गियर लाइन्छ गाडी त अगाडि हिँड्दैन अरे, पछाडि मात्रै घुम्छ। यो संविधानको समस्या के हो भने यो कुन प्रणालीमा आधारित छ। जसरी अहिले मैले गाडीको उदाहरण दिएँ, 10तिरबाट पाटपूर्जा ल्याएर जोडेको गाडीको जे हालत हुन्छ, जो गाडी अगाडि हिँड्दैन, गियर लाउँदा पछाडि मात्रै हिँड्छ। यो संविधान बनाउँदा पनि 10 ठाउँका पाटपूर्जा लिएर संविधान बनाए। यहाँ चाहिँ तपाईँ संसदीय प्रणालीका पनि गुण छन्, यहाँ राष्ट्रपतीय प्रणालीका पनि गुण छन्, यहाँ चाहिँ चीनका कम्युनिस्ट पार्टीका प्रणालीका पनि गुण छन्। त्यो भएको कारणले यो काम दिन सकेन। कुन पहिले जस्तो भन्नु न, संविधान बनाउने भनेको के हो भने यो संविधान बनाउने विशेषज्ञले बनाउने हो। औषधि भन्नुहोस् न, जो पसलमा औषधि त जम्मै पाइन्छ नि, त्यो औषधिको मात्रा मिलाएर कुन औषधि कुन रोगका लागि खुवाउने भन्ने चाहिँ विशेषज्ञले जान्दछ। हामी आफै गएर औषधि पसलमा किनेर औषधि खान थाल्यौँ भने त्यो मान्छे के हो भने बाँच्दैन। अहिले यो संविधान सभामा चाहिँ के विचार गरे भने यिनीहरूले त्यो औषधि पसलमा औषधि छँदैछ, त्यो औषधि किनेर ल्याएर हामी नै घोलेर खान सकिहाल्छौँ नि भनेर यो विज्ञले बनाएनन्। त्यो विज्ञले नबनाएको अहिलेको दुई तिहाईको सरकारको समस्या पनि यसले काम गर्न सकिरहेको छैन। जम्मै संवैधानिक अङ्ग के हो त भन्दाखेरि हेर्दाखेरि चाहिँ स्वतन्त्र संवैधानिक अङ्ग बनाए, परिणाम त केही पनि काम गर्न सक्दैन, पुरै पार्टीको र सरकारको नियन्त्रणमा रहेछ। जब जुन देशका संवैधानिक अङ्ग किन बनाइन्छ भने सरकारलाई पनि नियन्त्रण गर्न सक्छ, त्यसलाई सरकारभन्दा त्यो स्वतन्त्र रहन सक्छ भनेर त्यसको मान्यता बनाइयो। तर बनाउँदा बनाउँदै कस्तो बनाइएछ भने पुरै सरकारको नियन्त्रण, सरकारको नियन्त्रणबाट पार्टीको नियन्त्रणमा पुग्यो। एकछिनलाई हेर्नुहोस्, अहिले कुनै पनि संवैधानिक अङ्गले काम गर्न सकेका छैनन्। एउटा त्यहाँ संवैधानिक अङ्गका 5जना मध्ये एउटा एउटा पार्टीको छ, एउटा एउटा पार्टीको छ, अध्यक्ष अर्को पार्टीको छ, अर्को अर्को पार्टीको छ। त्यहाँ कुनै यिनीहरूको बिचमा के हो भने मेलै छैन। जुन समस्या अहिले अदालतमा देखिरहेको छ, जुन समस्या अघि मैले भने अख्तियारमा देखिरहेको छ, अख्तियारको अहिले काम के भयो भने हरेक मुख्य मुख्य पार्टीका प्रतिनिधि अख्तियारमा गएर बस्ने, त्यो पार्टीका प्रतिनिधि अख्तियारमा बसेपछि उसका नेताले फोन गर्ने, कुनै चाहिँ उसका पार्टीका मान्छेलाई कारवाही हुन आँटो भने, ए फलानाजी यो त मेरो पार्टीको मान्छे, मेरो पार्टीलाई सहयोग गरेको छ, यसलाई कारवाही नगर्नुहोस् भनेर। ती चाहिँ के भए भने आफ्ना पार्टी जोगाउन बसेका प्रतिनिधि भए। कम्युनिस्टको मान्छे आयो, मुद्दा लाग्न खोज्यो, कम्युनिस्टका प्रतिनिधिलाई फोन गरिदिन्छ। काङ्ग्रेसका मान्छेलाई मुद्दा लाग्न खोज्यो, काङ्ग्रेसका मान्छेले फोन, उसको नेतृत्वलाई त मान्नु पर्यो, ऊ त त्यही पार्टीबाट गएको छ। मधेसवादीका मान्छेलाई काम चाहिँ मुद्दा लाग्न आएको, मधेसवादी दलको प्रतिनिधित्व छ। त्यो भएको कारणले जम्मै असफलतातिर गयो। त्यसैले हामी चाहिँ के भन्दैछौँ भने अब नेपालमा राज्य जसरी यो राज्य पुनर्संरचना भने नि, अब संविधानदेखि लिएर व्यवस्थाको पुनर्संरचना गर्नुपर्छ। यो हेरौँ न त कति साल भन्नु न, यी नेता ड्राइभर भन्नुहुन्छ भने माधव नेपाल, खड्ग ओली, यी चाहिँ तपाईँको शेरबहादुर देउपा, यी जति अहिले चाहिँ तपाईँको झलनाथ खनाल, 46 सालको अन्तरिम संविधानमा झलनाथ खनाल कृषि मन्त्री थिए। कति वर्ष भयो त? 30 वर्ष भयो नि। हो, झलनाथ खनाल मोटा भयो होलान्, झलनाथ खनालका 5वटा घर बने होलान्, झलनाथ खनालका छोरा चाहिँ ठुल्ठुला व्यापारी भए होलान्, त्यो अलग कुरा। तर समग्र देशलाई के भयो त? हामीसित पञ्चायत पनि थियो, 30 वर्ष चाहन्छौँ पञ्चायतले शासन गर्यो, 30 वर्ष चाहन्छौँ बहुदलीय व्यवस्थाभित्र बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था यिनै नेता हुन्, गरे भयो के त? त्यसैले हामी चाहिँ के भन्छौँ भने यो व्यवस्था, यो नेता, यी चाहिँ पार्टी, यो संरचना अब फेल हो, यसका ठाउँमा नयाँ बनाउनुपर्छ। अब कस्तो बनाउनुपर्छ त्यतिखेर प्रश्न आउला। हामीले के भन्यौँ भने हाम्रो देशको भूगोल र जनसङ्ख्या हेर्दा यत्रो ठुलो संरचना हामीहरूलाई जरुरी भएन। किन भन्दाखेरि तपाईँ पञ्चायतकालमा जानुहोस्, 30% तपाईँको सामान्य खर्च, 70% विकास खर्च थियो, 70% विकास खर्चमा जान्थ्यो। अहिलेको बजेट हेर्नुहोस्, 83% सामान्य खर्च, 17% विकास खर्च। 17% विकास खर्चमा पनि आधी खर्च हुँदैन, आधी भ्रष्टाचार हुन्छ, त्यो दुनियाँले बुझेका हुन्। त्यो 30% जब तपाईँको देश विकासका लागि सामान्य खर्च बढ्छ भने देश विकास हुँदैन। अहिले सामान्य खर्च कसरी बढ्यो त? 83% किन सामान्य खर्च बढ्यो भन्दाखेरि यो देशमा 844 तपाईँले संसद बनाउनु हो। 844को हाम्रो भूगोल र जनसङ्ख्या अनुसार जरुरी नै छैन। 144 जना मन्त्री बनाउनु भयो। अहिले यो देशमा झन्डा हल्लाएर केन्द्र सरकार र राज्य सरकारमा 144 जना मन्त्री छन्। 8वटा यो देशमा राष्ट्रपति छन्। पूर्वाञ्चल पूर्वको भन्नुहोस् न, 1 नम्बर प्रदेश, त्यहाँको के भने म के राज्यपाल के भन्छ त्यसको नाम, त्यो पनि त्यो क्षेत्रको राष्ट्रपति हो। 2 नम्बरको अर्को राष्ट्रपति छ, 3 नम्बरको अर्को राष्ट्रपति छ, 4 नम्बर त्यस्तै त्यस्तै गरेर अहिले 7वटा देशका प्रदेशका प्रदेश राष्ट्रपति, एउटा मूल राष्ट्रपति, 8वटा राष्ट्रपति, प्रधानमन्त्री, त्यो प्रदेशको प्रधान 1 नम्बरको प्रधानमन्त्री अर्कै छ, 2 नम्बरको प्रधानमन्त्री अर्कै छ, 3 नम्बरको प्रधानमन्त्री। अहिलेको त्यसरी हेर्दाखेरि यो देशमा 8वटा सरकार भए। अब जो यो 83% सामान्य खर्च गर्ने यी सेता हात्ती अब नेपालीलाई जरुरी छैन। यसले केही उत्पादन दिए त एकछिनलाई मानौँ, यत्रा संरचना बनाएर नेपाल विकास भइदिएको भए, नेपाल सिङ्गापुर भइदिएको भए, 80 लाख विदेशमा बस्ने मान्छेले यी रोजगार
अनि बनाएकै बनाएकै धेरै भएको छैन त। अनि तपाईँले भने जस्तो सोचे जस्तो छिटो भइहाल्छ त?
होइन, तर होइन, एउटा कस्तो हुन्छ भने
जस्तो तपाईँहरूले जुन नयाँ व्यवस्थाको कुरा गरिरहनु भएको छ नि, अब जुन व्यवस्था तपाईँहरू पार्टी दर्ता गरेर जुन खालको व्यवस्थाको परिकल्पना गरिरहनु भएको छ नि, त्यो व्यवस्था आइसकेपछि रातारात भइहाल्छ त?
होइन, यस्तो छ, एकछिनलाई भन्नुहोस् न, रातारात के भन्छ नि, तपाईँसित भएको साधन तपाईँ यही हो साधन तपाईँसित, जति ट्याक्स आउँछ, जति तपाईँको विदेशीले सहयोग गर्छन्, त्यो कहाँ खर्च गर्ने? त्यो बाटोमा खर्च गर्ने, पुलमा खर्च गर्ने, हस्पिटलमा खर्च गर्ने, भेन्टिलेटरमा खर्च गर्ने कि त्यो पैसा हेलिकप्टरमा खर्च गर्ने, त्यो पैसा गाडीमा खर्च गर्ने, 844 संसदलाई खर्च गर्ने, 144 मन्त्रीलाई खर्च गर्ने, 8वटा राष्ट्रपतिलाई खर्च गर्ने। एकछिनलाई मानौँ अहिलेलाई 7वटा राष्ट्रपति हटाएर एउटा राष्ट्रपति बनाउनु भयो भने 8वटा भएका ठाउँमा एउटा राखेर 7वटाको त खर्च बच्यो। त्यो 7वटाले त एउटा विकास क्षेत्रमा एउटा ठुलो हस्पिटल हुन्छ नि। हाम्रो चाहिँ संरचना के भने अब 10 जना मन्त्रीमण्डल मन्त्री परिषद भए यो देशमा अब पुग्छ। भन्नुहोस् न, भारतमा 130 कि 40 करोड जनसङ्ख्या छ, त्यो देशको मन्त्रीको सङ्ख्या हिसाब गर्नुहोस् र हाम्रा देशको मन्त्रीको सङ्ख्या हिसाब गर्नुहोस् र संसदको हिसाब गर्नुहोस्, त्यो अनुपातमा हामी कति हुन्छौँ? त्यसैले मैले के भने यी सेता हात्तीलाई गर्ने खर्च चाहिँ ले के गर्नुपर्छ भने विकास गर्नुपर्छ। अहिले भन्नुहोस् न, कोरोना छ, भेन्टिलेटर जस्तो भन्नुहोस् न, 7-8 महिना भयो कोरिया के अरे चिनमा तपाईँको चाहिँ कोरोना सुरु भएको 8-9 महिना भयो, पुसदेखि सुरु भएको। अहिलेसम्म यो देशमा भेन्टिलेटरको सङ्ख्या कति छ? तपाईँको यो चाहिँ सुदूरपश्चिमाञ्चलको जुन कति 7 नम्बर प्रदेश जानुहोस्, त्यहाँ जति भेन्टिलेटरको सङ्ख्या छ त्योभन्दा बढी सङ्ख्या संसदको छ। भेन्टिलेटरको सङ्ख्याभन्दा बढी गाडीको सङ्ख्या छ, सरकारी गाडी। त्यही हो नेपालीको आवश्यकता। जसो भन्नु न, म तपाईँको दिल्लीमा केजरीवाल, यो कोरोना सुरु हुनुभन्दा अगाडि त्यहाँ 5000 भेन्टिलेटर रहेछन् दिल्लीमा। अहिले केजरीवालले 1 लाख भेन्टिलेटर बनाइसक्यो। हाम्रा देशमा कति छ भेन्टिलेटर? अहिले सरकार के भन्छ, भेन्टिलेटर किन्ने पैसा छैन, तर 1.5 अरबको गाडी के अरे हेलिकप्टर किन्ने पैसा छ, यहाँ चाहिँ राष्ट्रपतिलाई 8-18 करोडको गाडी किन्ने पैसा छ। हरेक मन्त्री हेर्नुहोस् 2 देखि 4 करोडभन्दा कमको गाडी चढ्दैन। Land cruiser, Toyota Land Cruiser भन्छ अहिले पनि सामाजिक सञ्जालमा हरेक मन्त्रीले चढ्ने गाडीको के हो भने मूल्य तोकिएर आउँछ। यसरी देश चल्छ। हिजो भन्नुहोस् न तपाईँको 46 सालमा प्रति नेपाली 6000 कि 7000 वैदेशिक ऋण थियो। मैले आफ्नै कानले सुनेको छु, यिनै नेता हुन्, टुणीखेलमा भाषण गर्दा यो पञ्चायतले प्रति नेपाली 7000 वैदेशिक ऋण लगायो भन्थे। अहिले त्यो वैदेशिक ऋण कति छ? 45,000 पुग्यो होला अहिले।
अहिले एउटा कोही नेपाली प्रसुति गृहमा च्या गरेर जन्मियो भने त्यसका टाउकोमा 45,000 ऋणको थैली बोक्छ। हिजो 7,000 ऋणको थैली बोक्दा भएका विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ। अहिले जति नेपाली हिँड्छन् सडक, ती जम्मै सडक पञ्चायतकालमा बनेका सडक, ती जति चाहिँ तपाईँको ठुल्ठुला तपाईँको संरचना घर देख्नुहुन्छ, हस्पिटल देख्नुहुन्छ, त्यो जम्मै 30 वर्षको पञ्चायतकालमा बसी त्यसपछि एउटा हस्पिटल बनाएर देख्नुहुन्छ। व्यवस्था त अहिले मैले भने नि 76बाट 30बाट अहिले 77, 46बाट 31 वर्ष भयो। अहिले नाम न्यौ त हस्पिटलको, 46 साल पछाडि बनेको एउटा हस्पिटल मलाई देखाइदिनुहोस्, छैन। यी तपाईँको ठुल्ठुला घर भन्नुहोस् न, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सभागृह, एकाडेमी, यस खालका घर भन्नुहोस् त एउटा बनो भनेन। के बनो त? बनो के? केही पनि बनेन। यो कहाँ गयो भन्दाखेरि चाहिँ यो जम्मै राजनीतिज्ञहरूले भ्रष्टाचार गरे। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले अर्को पनि के भन्यौँ भने अब पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आए, के भने पञ्चायतले भ्रष्टाचार गरौँ, हामीहरूलाई पत्याइदेऊ, हामी चाहिँ भ्रष्टाचार ठेगान लाउँछौँ भने जनताले पत्याए। तर उनीहरू आइसकेपछि पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि फेरि के आयो, संसदवादीले भ्रष्टाचार गरेपछि जङ्गलमा माओवादी आयो। के भनौँ, यी संसदवादी भने त भ्रष्ट हुन्, यिनीहरू त के हो भने कुकुरको मासु, खसीको टाउको राखेर कुकुरको मासु बेच्छन्, मलाई पत्याऊ, बन्दुक बोक, आन्दोलन गरिदेऊ, हामी संसदवादीलाई ठेगान लाउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भने जनताले पत्याए, भोट दिए, आन्दोलन गरिदिए, मरिदिए। तर अहिले सबभन्दा बढी भ्रष्ट कोही छ भने माओवादी छ। हामीहरूले के भन्यौँ भने यो सबभन्दा ठुलो यो देशको चाहिँ भ्रष्टाचार हो है। एकचोटि भ्रष्टाचारको रोग निर्मूल गर्न सक्नु भएन भने यो देशको हालत के हो भने योभन्दा खराब हुन्छ। अहिलेको नेकपाको घोषणापत्रमा लेखिएको छ, हामीहरूलाई जनताले चुनावमा भोट दिए भने हामी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। यो सरकार बनेको 2.5-3 वर्ष भयो, भनौँ छानबिन। हामीहरूले के भन्यो भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका मान्छेको पनि सम्पत्ति छानबिन गरौँ। अहिले इमान्दार पनि छन्, बेइमान पनि छन्, तर जम्मैलाई नेताले नागरिकले के भन्छ, यी राजनीति भने चाहिँ भ्रष्ट भन्छ। इमान्दार र भ्रष्टाचारीको बिचमा विभेद हुनु नपर्ने, कसिला हुनु नपर्ने। त्यसैले हामीहरूले के भन्यो भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, यो देशमा गरिब उन्मूलन हुन्छ। अहिले त कम्युनिस्ट सरकार छ नि, 60% नेपाली जनताले कम्युनिस्टलाई भोट हाले। अहिले हेर्नुहोस् त कम्युनिस्ट गरिबको दुर्दशा। चितवनमा तपाईँको हेर्नुहोस् त्यही गरिबलाई चाहिँ तपाईँको जे महावर्षामा लगाएर छाप्रो हात्ती लगाएर चाहिँ भत्काए, आगो लाए। यो गरिबको कुरो। यी त गरिबका नाममा के आछन् त भन्दाखेरि महान सामन्त आएछन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो संरचनामा जानुपर्छ। अर्को पनि भन्यौँ, अहिले संवैधानिक अङ्ग कुनै पनि काम लागेनन्, योग्य मान्छेले कहीँ पद पाउँदैन, जम्मै पद कसले पाउँछ? नातागोताले पाउँछन्, व्यभिचारवालाले पाउँछन्, अनि पैसावालाले पाउँछन्। अहिले भन्नुहोस् वाणिज्य ब्याङ्कको सम्धि तपाईँको हाम्रो ईश्वर पोखरेलका सम्धि 7-7 चोटि उच्च ओहदामा पद गर्दै आछन्, कहाँ कहाँ के के उन्नति भरे तिनीहरूले, खाद्य संस्थानमा कति उन्नति गरे, पोखरा विश्वविद्यालयमा कति उन्नति गरे, हिजो चाहिँ उच्च माध्यमिक परिषदमा यिनीहरू छन् कति उन्नति गरे भन्नु परेन यिनले। ए फलाना ठाउँमा मैले यस्तो राम्रो काम गरेका कारणले यो ठाउँमा पनि म राम्रो काम गर्छु, केही पनि छैन। यहाँ त के हो भने जसको नातागोता पर्दैन, जसले घुस खुवाउन सक्दैन, जसले पैसा दिँदैन त्यसले पद पाउँछ। त्यसैले अब के भनौँ भने यी तमाम राजनीतिक नियुक्ति एकचोटि खारिज गर्नुपर्छ, जम्मै जम्मै संवैधानिक अङ्गदेखि लिएर हरेक ठाउँमा। त्यसमा फेरि भने योग्य मान्छेलाई हाल्नुपर्छ, पार्टीगत संरचनाको आधारमा होइन। पार्टी भनेको त एउटा के हो भने राज्य सञ्चालन गर्ने माध्यम हो नि। पार्टी भएपछि त तपाईँको एयरपोर्टका लोडर पनि पार्टी अनुसार परिवर्तन हुनुपर्ने। अहिले त कस्तो छ, काङ्ग्रेस पार्टी आयो एयरपोर्टका लोडर काङ्ग्रेसका मान्छे पुग्छन्, त्यहाँ सुन बोक्न पाइन्छ। अनि कम्युनिस्ट सरकार आयो भने एयरपोर्टका लोडर पनि कम्युनिस्ट हुन्छन्। अहिले हुँदै हुँदै अदालतदेखि लिएर संवैधानिक अङ्गमा त्यही समस्या छ, हरेक पार्टीका प्रतिनिधि छन् अनि ती गएर गर्छन् बस्छन्।
अब तपाईँहरूको जो पार्टी हामी दर्ता गर्दैछौँ, पार्टी अगाडि आउँदैछ भनेर भनिरहनु भएको छ नि, ल तपाईँहरूको पार्टी आयो अगाडि, ल तपाईँहरूको मान्नु सरकार पनि बन्यो अरे, एउटा कल्पना गरौँ न होइन, बन्यो अरे, यो सबै अहिले तपाईँले भनेका जे जे विकृतिहरू विसङ्गतिहरू जे जे छन् यसको अन्त्य कसरी गर्नुहुन्छ भन्नुहोस्?
हामी 6 महिनामा गर्छौँ।
कसरी गर्नुहुन्छ?
पहिलो के गर्छौँ भने भ्रष्टाचार नियन्त्रण।
कसरी गर्नुहुन्छ भ्रष्टाचार नियन्त्रण?
पञ्चायतकालदेखि अहिलेसम्मका लागि नागरिकले पत्याएको स्वतन्त्र मान्छेको एउटा आयोग बनाउँछौँ। त्यो आयोगले पञ्चायतकालदेखि अहिलेसम्मको त्यसको आय र व्ययको हिसाब गर्छ। त्यसको अहिले सम्पत्ति कति छ, त्यसले कति आर्जन गर्यो, कति व्यवसाय गर्यो, त्यसको हिसाब अनुसार यसको एकजना मान्छेको जम्मा 5 मिनट खर्च गर्ने हो भने त्यसको अहिले सम्पत्ति कति छ त्यसको हिसाब आउँछ। त्यस्तो मान्छे हिसाब आयो भने त्यसको सम्पत्ति जफत गर्नुपर्छ। त्यसपछि त्यसलाई निर्वाचनमा नलड्न नपाउने गरी कानुनी प्रतिबन्ध गर्नुपर्छ। त्यति गर्दाखेरि अघि मैले भने 12 वर्षको बजेट आउँछ। सजिलो छ यो। अहिलेसम्म हरेक राजनेताले सम्पत्ति विवरण पेस गरेका छ, हरेक पदमा पद प्राप्त गरेपछि पेस गरेका छ।
ल आयोग बनाउने अनि त्यसपछि थप भ्रष्टाचार केही नहोस् भन्नका लागि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यसैलाई निरन्तरता दिने अरू के गर्नुहुन्छ?
त्यो होइन, त्यसलाई स्वतन्त्र रूपमा गराउने। यो अहिलेको जस्तो पार्टीगत हरेक पार्टीका जुन अहिले भन्नु न हरेक पार्टीको राष्ट्रिय मेलमिलाप अन्तर्गत चाहिँ जुन नियुक्ति हुन्छन् नि, त्यसलाई नगरेर पार्टीभन्दा बाहिरका इमान्दार मान्छे राख्ने, जनताले पत्याएका मान्छे भन्नुहोस् न, पार्टीले पत्याएका मान्छे होइन र सरकारले पत्याएका मान्छे होइन। अझ त्यसमा पनि प्रतिस्पर्धा गरेर लाने। अहिले पनि छ नि प्रतिस्पर्धाको माध्यम। अख्तियार दुरुपयोगमा तपाईँले योजनासहित को को यो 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 काम गर्न चाहनुहुन्छ, तपाईँहरूका के के योजना छन्, कसरी नेपालमा भ्रष्टाचार निर्मूलन गर्न सक्नुहुन्छ, त्यो योजनासहित चाहिँ के हो भने आफ्नो के हो भने चाहिँ प्रतिवेदन देऊ। त्यसको आधारमा के हो भने विज्ञले छनौट गर्छन् त्यसलाई। अहिलेका जस्तो पैसाको आधारमा छनौट गर्ने होइन। त्यसो हो भने इमान्दार मान्छे जान्छन्, आफै नियन्त्रण हुन्छ। यो अदालतदेखि लिएर यो जम्मै ठाउँमा संवैधानिक अङ्गमा योग्यताको आधारमा जुन मान्छे जहाँ फिट हुन्छ, जसको योग्यता छ त्यही मान्छेलाई दिने। उदाहरण भनौँ न, सुरेन्द्र केसीले कुनै पद नपाउने मान्छे र ईश्वर चाहिँ तपाईँको पोखरेलको सम्धिले 7वटा पद पाउने मान्छे के हो? यसको पछाडिको के छ विभेद? सुरेन्द्र केसीमा योग्यताको कमी छ, इमान्दारितामा कमी छ।
किन केसीकै नाम लिनुभयो तपाईँले, अरूको नलिनु?
ए उदाहरणलाई भने मैले, जनताले धेरै बुझ्ने मान्छे सुरेन्द्र केसी एकजना, उनी पिएचडी गरेका छन्। केमा पिएचडी गरेका छन्? कम्युनिस्टमै गरेका छन्। फेरि कम्युनिस्टको शासन छ। उनले कुनै युनिभर्सिटीमा पढ्दादेखि कुनै भ्रष्टाचारको दाग लागेका छैन, उनले मान्छे मारेका छैनन्, त्यो मान्छे पद पाउँदैन। कसले पद पाउँछ त भन्दाखेरि तपाईँको चाहिँ ईश्वर पोखरेलको सम्धिले, त्यो पनि 7वटा। हरेक चोटिको पद चाहिँ मान्छेमा काहीँ न काहीँ उनको पद। अब यसको पछाडिको प्रश्न उठाउने दुईवटा मान्छेले कसले उठाउने भन्दाखेरि यो नेकपामा जसले आन्दोलन गरे, जसले टाउको काटे, जसले हिजो मान्छे मारे, यो शिकार गर्दा त उनीहरूको मिहिनेत लागेको छ नि, तर मासु खाने बेला को आइपुग्यो भन्दाखेरि सम्धिजी आइपुगे। अब यो विद्रोह चाहिँ कसले गर्नुपर्छ भने नेकपाभित्रका मान्छेले गर्नुपर्छ। सायद विद्रोह त्यहाँ पनि होला, तल्लो कार्यकर्ताले गर्नुपर्छ। यही भनेर हिजो 17,000 मान्छे मरेका हुन्थे। एकछिनलाई उदाहरण दिउँ न, 51 सालमा माओवादीले मान्छे मार्नु सुरुभन्दा अगाडि उसले चाहिँ के भने आन्दोलन सुरु गर्नु, सशस्त्र चाहिँ के अरे द्वन्द्व सुरु गर्नुभन्दा अगाडि 40 बुँदे माग राखेको थियो। सामान्य समाजमा भन्दा जस्तो भनौँ न, म अहिले यहाँ बोल्दैछु, भोलि म कुनै कारणले चाहिँ सत्तामा पुगेँ भने मेरो प्रमुख कर्तव्य के हुन्छ भने मैले अहिले पब्लिकली बोलेको कुरा पहिले गर्नुपर्छ। जस्तो उदाहरणलाई मोदी, उनले जे जे भने चुनावभन्दा अगाडि म काश्मीरको विशेष सहुलियत समाप्त पार्छु भने, चुनाव जित्ने बित्तिकै पहिले त समाप्त पारे। दोस्रो के भने जो सेनाका र प्रहरीका चाहिँ तपाईँको युद्धमा लडेका चाहिँ बाबुआमा मरे, त्यो चाहिँ त्यो जुन केटाकेटी छन् तिनीहरूलाई पनि विशेष संरक्षण दिएर भत्ता दिन्छु भने त्यो पनि दिए। 40 बुँदे माग राखेर 17,000 मान्छे मारेपछि त्यो 40 बुँदे माग पुरा भयो। के थिए माग? भ्रष्टाचार नियन्त्रण गर्ने, असमान सन्धि सम्झौता खारिज गर्ने, गोर्खा भर्ती केन्द्र खारिज गर्ने, तमाम धेरै माग थिए। एकछिनलाई म सिधै यहाँ अर्को एउटा छ, यो नेपालका राजनीतिज्ञको कस्तो हो भने पहिले माले र एमाले एउटै थिए, त्यतिखेर माले र एमाले फुटे, फुटेपछि अहिलेका प्रधानमन्त्री मालेमा एमालेमा भए, अहिलेका दुईजना मन्त्री घनश्याम भूषाल र योगेश भट्टराई चाहिँ मालेमा भए। अब माले र एमालेको उनीहरूको बिचमा ठुलो द्वन्द्व आयो। त्यो भित्र उही सापका खुट्टा सापैले देख्छ भन्छ नि, त्यसमा चाहिँ उहाँले सायद कतिखेर गर्नुभयो भने एउटा चाहिँ यो कहिलेतिर हो भने उहाँले राखेका 55 सालमा जब पार्टी फुट्यो, पार्टी फुटेपछि 24 राष्ट्रघात भनेर एउटा बुकलेट निकाले। तिनजनाको नाम छ, घनश्याम भूषाल, योगेश भट्टराई र नारायण ढकाल। त्यो समूहको नाम के छ भने युवा समूहका तर्फबाट। त्यो चाहिँ यी धेरै छन्, त्यसमध्ये म 3-4 मात्रै यहाँ सामाजिक सञ्जालमा जम्मै हेर्न पाइन्छ। यसको 4 नम्बरमा के भन्छ भने तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा आएको छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। दोस्रो, छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमाले नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालना गरे। अर्को हुँदै हुँदै चाहिँ छैटौँ महाधिवेशनको लेखाको हिसाबमा 1 करोड 41 लाख रुपियाँ कार्यालय र आर्थिक फाँट जिम्मा लिएका माधव नेपाल, प्रदीप नेपाल, युवराज ज्ञवाली, ईश्वर पोखरेलले उक्त रकम हिनामिना गरे। राज्यद्वारा जनतामा जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने, जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँ अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मेडिकल अस्पताल मोडेल अस्पतालमा लगानी गरे। हालै चुनावी सरकारको नाममा काङ्ग्रेसको पुच्छर समाएर बैतनी तर्न बिना शर्त सरकारमा सामेल भएका बन्दुके मन्त्री भीम रावलले चुनाव खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घन्टा $2550 प्राप्त हुने मलाई चाहिँ बढीमा लिएर भ्रष्टाचार गरे, 50 करोड भ्रष्टाचार गरे भने। अब मैले यसमा प्रश्न उठाएको के भने एउटा भनेर अब म यसलाई टुङ्ग्याउँछु। मदन र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरा लुकाइयो। राणा आयोगमा गएको एमालेका प्रतिनिधि हर्षनारायण धौडेलले केपी ओलीको निर्देशनमा दास ढुङ्गालाई हत्या भएको होइन, दुर्घटना मात्र भएको हो भनी सही गरे। अर्को, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद बिक्री गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनको लागि 53 साल भदौ 3 मा भारतीय राजदूतका शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। के हो यो? मेरो भनाइ के हो भने यही अभियोग लाउने र अभियोग लाग्ने दुईटै एउटै मन्त्रीमण्डलमा छन्। प्रधानमन्त्री दुईजना मन्त्री मन्त्रीमण्डलमा छन्। अभियोग कसलाई लगाए भन्दाखेरि अहिलेको केपी शर्मा ओलीलाई लगाए। यो छानबिन हुनुपर्ने कि नपर्ने? यो के हो? यिनले गलत यो अभियोग लगाउने घनश्याम र योगेश भट्टराई हुन् भने यस्ता गलत अभियोग लगाउनेलाई प्रधानमन्त्रीले कसरी मन्त्री बनाउनु भयो? एकछिनलाई यिनले गलत अभियोग लगाउने होइन नि, ठिक अभियोग लगाउने मान्छे हो भने त्यस्तो अभियोग लगाउने, त्यस्तो भ्रष्टाचार गर्ने, त्यस्तो महाकाली सन्धि पास गराउन भारतीसँग पैसा ल्याउने, नेपालको कम्युनिस्ट पार्टीलाई अमेरिका खुफिया एजेन्सीको जैमा लगेर बुझाउने, क्यासेट बुझाउने मान्छेलाई मानेर कसरी प्रधानमन्त्री मानेर यी मन्त्री बने? यो के रहेछ भने यो तपाईँको एकजना डाक्टर कोइराला, यो पहिले मुख्य सचिव थिए, उनले के भने भने पहिले पहिले राजनीति चाहिँ व्यापार थियो अरे, अहिले राजनीति के भयो अरे भने यो चाहिँ डाकागिरी भयो। यहाँ राजनीति पार्टी के रहेछन् भने यो डाका दल रहेछन्, डाका गर्ने। जस्तो भन्नु न, हिजो एउटा माले भन्ने एउटा डाका दल थियो, बाँडियो, एमाले एउटा भनौँ माले एउटा भनौँ, फुटे। फुटेपछि एक अर्काका दुईटा डाका दलले उसले उसलाई अभियोग लगायो, उसले उसलाई अभियोग लगायो, फेरि त्यो दुई डाका दल मिले, त्यो अभियोग सिद्धियो। के हो यो? नेपाली जनताले खोज्नु नपर्ने?
यी यस्ता यस्ता मान्छे भन्नुहुन्छ, म तीनजना मान्छे, अहिलेका प्रधानमन्त्री घनश्याम भूषाल र योगेश भट्टराई, यस विषयमा छानबिन भयो त कहीँबाट? प्रधानमन्त्री खड्गप्रसाद ओली ठिक, दुईटा तिनटै मान्छे त ठिक हुँदैनन् नि। कि घनश्याम भूषाल र योगेश भट्टराई ठिक, कि योगेश भट्टराई र घनश्याम भूषाल बेठिक, प्रधानमन्त्री केपी शर्मा ओली ठिक? कसरी यो कसले व्यवस्थापन गरिदियो यो मान्छेलाई? त्यसको अर्थ के हो भने अस्ति तपाईँको भदौ 2 गतेको कान्तिपुर पत्रिकाको हेड न्युज तपाईँ हेर्नुहोस्, नेकपा कसले चलाइदिँदो रहेछ भन्दाखेरि त्यहाँ तीनजना व्यापारीको नाम छ। एकजना कणेल समथिङ व्यापारी छन्, दुईजना भट्टजी, अहिले एकजना भट्ट चाहिँ वामदेवको कोटाबाट लगानी बोर्डमा गए, अर्को एकजना उनका भाइकी दाजु रहेछन्। यिनै तीनजना मान्छेलाई नेकपा जोड्ने, को प्रधानमन्त्री हुने त्यो पनि यिनीहरूले तय गर्दा रहेछन्, कहाँ हुने त्यो पनि तय गर्दा रहेछन्। र त्यहाँ एउटा प्रसङ्ग के लेख्छन् भने जब यिनीहरूको बिचमा गार गार गुर गुर सुरु भयो, शर्मा भएपछि दुई व्यापारी तीन व्यापारी चाहिँ प्रचण्डकामा गए। अब के के गरिदिनु पर्यो ल लेख्नुहोस्, खड्ग ओलीले त्यो गरिदिन्छन्, तपाईँ पोइन्ट वाइज लेख्नुहोस् भनेर लेखिदिए। मागेपछि प्रचण्डले कर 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 पोइन्ट वाइज मलाई यो गरिदिने, यो गरिदिने, यो गरिदिने, यो गरिदिने भनेर एउटा कागजमा लेखेर दिए। त्यो लेखेर दिएर यिनी सर र प्रधानमन्त्री केपी शर्मा ओली कहाँ गए, ल तपाईँले यो गरिदिनु पर्यो, यो गरेको तपाईँ मान्नुहुन्न भने पार्टी एक हुँदैन। अनि प्रधानमन्त्री के भने, ल तपाईँ भन्नुहुन्छ भने म गरिदिन्छु नि त यो भनेर ती व्यापारीको भनाइमा। अहिले राजनीति के हो भने तस्करले चलाए, माफियाले चलाए, यो राम्रो भएको भएमा हामी यो अभियोग लगाउने थिएन। हाम्रा नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको हो, 80 लाख भएका अहिले विदेशमा बसेका नेपालीलाई यहीँ रोजगार दिएको हो, नेपालमा गरिबी उन्मूलन भएको हो, हिजो पञ्चायतले बनाएका भनेका 10वटा राजमार्ग बनाइदिए, त्यस्ता ठुल्ठुला संरचना बनाइदिएर पर क्यापिटा इन्कम बढेको भए म त्यस्तो नेपाललाई सिङ्गापुर बनाइदिने मान्छेको फोटो म पनि घरमा राखेर पूजा गर्थेँ। तर के भयो, देश नेपालै नरहने कि नरहने अवस्थामा पुगेको कारणले अब मैले नेपाली जनतालाई के भने भने यसको विकल्प खोज्ने बेला आयो है। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्, अब परिवर्तनको सङ्घारमा पुग्यो है नेपाल। 7 सालदेखिको घटनाक्रम हेर्नुहोस्, 7, 17, 46, 36, 46 हुँदै हुँदै 10 वर्षमा परिवर्तन छ। 10 वर्षमा ठुल्ठुला आश गरे नेपाली जनताले। अहिले त के हो भने जम्मै ढटवारेर ढाँटको पुलिन्दावाला मान्छेले हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको अहिले घर घरमा ग्यास, एकदम काठमाडौँको चिन, Kathmandu rail, Kathmandu Pokhara rail, Pokhara Baglung rail, अनि फलान ठाउँमा रेलको स्टेसन, के के बाँडे यिनीहरूले, एक थोपो केही भयो। अहिले पनि प्रधानमन्त्रीको आउँछ, ल अब कम्युनिस्ट पार्टीको सरकार आएपछि अब भोकै मर्नु पर्दैन कोही पनि, धनी हुने भने चाहिँ काम गर। खोइ ग्यास कता गयो, रेल कता गयो, पानी जहाज कता गयो? रेल त के रहेछ भने अहिले भ्रष्टाचारको ठुलो माध्यम रहेछ। हिजो मात्रै होला सायद नयाँ पत्रिका भन्ने उसले भ्रष्टाचारका तथ्याङ्क ठुला दिएका छन्। त्यसैले म के भन्नु, यो भ्रष्टाचार रूपी चाहिँ धमिराले यो व्यवस्था र यी नेता समाप्त भइसके। यो कोरोनाको अर्को सङ्कट छ फेरि। अहिले कोरोनाको नामबाट यिनीहरूले त भ्रष्टाचार गर्ने यति दोनो गाई भए भनौँ न, अहिले कोरोना 216-17 कति मारे। यो देशमा 3-4 हजार कति मान्छे त यो कोरोनाको कारणले सुइसाइड गरेर मरे। त्यसको जिम्मा लिनुपर्ने नपर्ने? कोरोनाभन्दा बढी सुइसाइड गरेर कोरोना लकडाउन लागेका कारणले मान्छे मरिरहेको छ। यो कोरोना चाहिँ यो अन्तर्राष्ट्रिय माफियाले चलाएको यो हल्ला जस्तो के भने देखिरहेको छ। यसलाई जुन रूपमा जति यसलाई महत्त्व दिएर हल्ला गर्नुपर्ने हो नि, त्यति महत्त्व नदिएर यसलाई के हो भने ठुलो संसार यसले त डुबाउन आँटो भनेर यसलाई आवश्यकताभन्दा बढी महत्त्व दिएर यसलाई के हो भने प्रचार गरियो। प्रचार किन गरियो त भन्दाखेरि यो प्रचार गरेर मान्छेलाई घरमा थुनिएन भने मान्छे सडकमा आउँछ, सडकमा आयो भने हाम्रो पक्षमा विद्रोह गर्छ। उनीहरूलाई त उहाँलाई थाहा छ, गुठी विधेयक थाहा भइसक्यो।
होइन, त्यो तपाईँले अहिले जे भन्नुभयो नि त्यो नेपालमा मात्रै होइन नि त, अरू देशमा पनि त लकडाउन
अरू देशमा पनि त जम्मैले ठिक गरे भन्न सकिन्छ र?
त्यसैको सिको हो भन्ने
त्यसैले सिको। यसको के हो त यो रूपमा मेरो के हो भने रोग हो। तर योभन्दा चाहिँ भन्नुहोस् यस्तो महामारी छ, तर के हो भने तपाईँको पशुपति जानुहोस् लास छैनन्। महामारीमा त मान्छे मर्छ नि त, घर घरमा मान्छे मर्छ, सडक सडकमा मान्छे मर्छ, हस्पिटलमा मान्छे मर्छ, सङ्ख्या त लामो हुनुपर्छ नि।
यत्रो ठुलो महामारी 9, 10, 7, 8 महिनादेखि हामी टोटल काम छोडेर कोरोना पछाडि लागेका छौँ। तर कोरोनाले टोटल कति मर्छ त भन्दाखेरि 217 मान्छे मर्छ। तर कोरोनाको कारण भनेर लकडाउन लाएर मान्छेले खान नपाएर 3000 मान्छे मरिसक्यो भने कुन ठुलो रहेछ त? त्यो 3000 ठुलो कि यो 217 जना ठुलो? हामीले कुनलाई प्राथमिकता दियौँ? त्यो चाहिँ सुइसाइड गरेर मर्ने, खान नपाएर मर्ने, औषधि गर्न नपाएर मर्ने, हस्पिटल जान नपाएर तपाईँको सुत्केरी मर्ने, हामीहरूलाई चिन्ता छैन। सब कोरोना आपत। किन कोरोना त भन्दाखेरि यो त दोनो गाई भयो। त्यो जुन चाहिँ सुइसाइड गरेर मर्ने पछाडि पैसा खान पाइँदैन। एउटा तपाईँको किट टेस्ट गरेको, एउटा मान्छेको कोरोना टेस्ट गरेको 1,03,000 लाग्छ भनौँ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले। के हो त्यसको हिसाब? त्यसको किन अहिले कोरोनाको पूजा गर्दैछ भने नि, कोरोना भनेको राजनीतिज्ञलाई भ्रष्टाचार गर्ने दोनो गाई भयो। बिहानै एक बाल्टी दिन्छ, बेलुकै एक बाल्टी दिन्छ, जति टेस्ट गर्यो त्यति भ्रष्टाचार भइरहेको छ। जनता विरोध गर्न सडकमा आउँदैन, घर घरमा थुनेको छ। यो त सत्ता लुम्याउने संसारका हरेक देशलाई होला यो समस्या। जनताको अपेक्षा पुरा गरेका छैन। अहिले निस्केनन् तपाईँको जर्मनीमा हेर्नुहोस् त, विद्रोह गरेर सडकमा निस्के, लन्डनतिर निस्किरहेको छ मान्छे। अब यहाँ पनि त्यो अवस्था के हो भने आइसक्यो।
हुन्छ, तपाईँको जो बन्न लागेको पार्टी भनौँ न, यति बेला अभियान छ, अब पार्टी बनाउँदैछौँ भनेर भन्नुभएको छ। आज मैले यहाँसँग धेरै प्रश्न मैले गरिनँ, यहाँका कुराहरू बाहिर जो राख्नुभयो। अर्को कार्यक्रममा तपाईँको पार्टीको एजेन्डा, तपाईँले के गर्नुहुन्छ लगायतका विषयमा केन्द्रित रहेर यहाँसँग थप कुराकानी गर्नेछु। आजका लागि चाहिँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपालका लागि नेपाली अभियानका प्रमुख नेता तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।